जस्ट मैले पानी भर्न नल्कीमा आएको थिएँ यहाँ, हेर्नु यो म जब पानी भर्न लाग्थेँ, पानी भर्नुभन्दा अलि पहिल्यै यो यहाँबाट अचानक मेरो सामने आएको यो डग हेर्नु न, यत्रो छ। देख्दै पनि बाघ जस्तो छ यो। अचानक डर। पानी पियो, मैले पानी पेल्दिएँ, पानी पियो। पानी पिए, पानी पिए, पी। अघि नै पानी पनि पियो, मैले पेल्दिएँ, पानी पियो। त्यहाँदेखि अहिले यो लामो समय भयो, अहिले मैले हाम्रो तारालाई एकछिन बोलाएँ, कसको रहेछ के रहेछ भनेको। त्यहाँदेखि यो भयङ्कर ठुलो छ त्यहाँ। कसको रहेछ कुन्नि, अचानक यो मेरो सामने आयो, म त झ्याप्पै ऊ भएको झसङ्गै भइहाल्यो। किनभने चाहिँ हाम्रो यो एरियातिर अक्सर कहिलेकाहीँ बाघहरू निक्लिरहन्छ नि त, मान्छेमाथि हमला गरिरहन्छ यतातिर। त्यहाँदेखि अब बर्दियामा त्यहाँ जङ्गलहरूमा बाघहरूले धेरै आक्रमण गर्ने गर्छ नि त, त्यही भएको कारणले गर्दाखेरि पनि हामीलाई त्यो डरको माहौल भइरहन्छ क्या। त्यसै कारणले अब यो जान्छ होला सायद। जा जा, यो हो यहीँ वरिपरि कतैको हो, एक्ज्याक्टली मलाई पनि थाहा भएन, तर अब यो जान्छ होला सायद। यसलाई म गेटदेखि बाहिर नै छोड्नु पर्ला जस्तो छ। यो कहीँ भट्किएको छ कि छिमेकी के होला यो? जान्छस्? जाने हो? जाने बाटो पाएको छैन जस्तो लागेको छ मलाई। आइज यहाँबाट उताबाट हाम फाल्न लाग्यो। जा आइज। हेलो, किन यो यता यो गर्नु लाग्यो? के हेर्दैछ यसले? खान लाग्छ क्या? यहाँ खान लाग्यो। के रहेछ यहाँ? यो हाँसको किन डरा? ए यो भएछ क्या, यो यहाँ हाँस राख्छन्, हाँसको लागि त्यहाँ भातहरू बचेको भातहरू राखिदिन्छन् नि त, त्यही खान लागेको छ। ए यसलाई बाहिर जानको लागि दिवारबाट हेर्दै थियो कि पल्ट पल्ट, अनि दिवारहरूबाट हेर्दै थियो। यी यता पनि हाम फाल्ने कोसिस गरिरहेको थियो, सायद जाने बाटो पाएको थिएन होला, आउने आइगयो होला कतैबाट। त्यहाँदेखि अब यसलाई म बाहिर निक्लिन लागि सहयोग गर्नु पर्यो भन्ने त्यही लाग्यो। भोका रहेछ यो। अब यो जाने तयारी भयो यसको। अब यो खाना पनि खाइसक्यो। यो देख्नलाई मात्र ठुलो रहेछ, लड्न सक्दो रहेछ क्या लाग्यो मलाई। अरू हेर्नु है बाख्राले हेर्ने बित्तिकै पनि कसरी यो डरले भागिरहेको छ। मतलब यो डरपोक त धेरै डरपोक रहेछ, तर घरमा पालेको हो नि त, सायद यसलाई धेरै संस्कार सिकायो होला, अर्कामाथि हमला गर्न सिकाएको छैनन् होला। यो संस्कार यसले बढी सिकेको रहेछ कि जस्तो लाग्यो मलाई।